तेस्रो चरणको आन्दोलनको घोषणा गरेको नेकपाको प्रचण्ड नेपाल समूहले आगामी बुधबारसम्म काठमाडौँको माइती घरमा धरना दिने निर्णय गरेको थियो। तर प्रचण्ड नेपाल समूहको नेकपाले माइती घरमा जारी धरना 3 दिन अघि नै समापन गरेको छ। धरना कार्यक्रमको अन्तिम दिन आइतबार नेकपाका दुवैजना अध्यक्ष धरनामा सहभागी भएका छन्। धरना दिने कार्यक्रममा नेकपाको प्रचण्ड नेपाल समूहको स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले केपी ओली कम्युनिस्ट नै नरहेको आरोप लगाए। उनले चितवनमा भगवान रामको मन्दिर बनाउने, पशुपतिनाथमा सुनको जलहरी अर्पण गरेको भन्दै अब हिन्दू राष्ट्रको घोषणा गर्ने हल्ला सुनेको समेत बताएका छन्।
ओलीले समाजवादतर्फको यात्रामा घात गरे। मानिसहरू के आशा गरिरहेका थिए भने अब समाजवादको यात्रा सहज हुनेछ नेपालमा, हामी सबै नेपाली दुखी पीडितहरूको हित हुनेछ, त्यस खालको व्यवस्था बन्नेछ, त्यस खालका आर्थिक नीतिहरू रहनेछन्, कानुनी व्यवस्था बन्नेछ, यो आशामा थिए। ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएका छन्, फुरफुर गरिरहेका छन्। केही दिन अगाडि म एउटा युट्युब भाषण सुनिरहेको थिएँ। दीर्घराज प्रसाईहरू के भन्न थालेका छन् भने ओली जस्तो राजनेता अब नेपालमा कोही छैन, भद्रकुमारी घले जस्ता मानिसहरू भन्दैछन् अब नेपालमा ओली जस्ता राजनेता कोही छैनन्।
नेकपाको प्रचण्ड माधव पक्षका स्थायी कमिटी सदस्य पम्फा भूषालले प्रधानमन्त्री ओलीले संविधानलाई समाप्त गरी हिन्दू राज्य स्थापनाको षड्यन्त्र गरेको बताएकी छन्। भूषालले प्रधानमन्त्री प्रतिक्रियावादीको मतियार बनेको, इतिहासको कुपात्र बनेको आरोप समेत लगाएका छन्।
संविधानलाई समाप्त गर्ने, हिन्दू राज्य ल्याउने अनि हिन्दू राज्यसित हिन्दूको अवतार भनेर नेपाली जनताले आर्यघाटमा ल्याएर जलाइसकेको प्रतिगामीका कुनै निकायलाई फेरि पुनर्स्थापित गर्ने एउटा षड्यन्त्र छ रे। खबरदार केपी ओली, तिमीले टाउकोमा बोक्न खोजेको प्रतिक्रियावादी शासन व्यवस्था त जनताले 62-63मै टुङ्गाइदिए। 65 जेठ 15 गते संविधान त यो देशमा गणतन्त्रको घोषणा भएर जनताका प्रतिनिधि राष्ट्र प्रमुख हुने एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइसकेको छ। नेपाली जनताको त्यो त्याग तपस्याका आला घाउहरू अझै सुकेका छैनन्।
प्रचण्ड नेपाल समूहको नेकपाको वरिष्ठ नेता झलनाथ खनालले संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। नेपाली जनताले प्राप्त गरेको अधिकार र संविधानको रक्षाका निम्ति संसद पुनर्स्थापना हुनुपर्ने नेता खनालको भनाइ छ।
हामी नेपाली जनताले प्राप्त गरेका हक र अधिकारहरू जुन छन्, 62-63को जनक्रान्तिमा प्राप्त गरेका हक र अधिकारहरू जसलाई हामीले संविधानमा प्रतिबिम्बित गरेका छौँ, त्यो संविधानको रक्षाको निम्ति हो। त्यो रक्षा गर्नको लागि हामीले संविधान संसदको पुनर्स्थापना गर्नुपर्छ। त्यो बिन्दुसम्म हाम्रो आन्दोलन हुन्छ। त्यसपछि हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ।
माघ 14 गतेदेखि माइती घर मण्डलामा जारी धरना आइतबार समापन गरिएको हो। 21 गतेसम्मको पूर्व निर्धारित कार्यक्रम भए पनि आगामी सङ्घर्षको कार्यक्रमको तयारीमा लाग्नुपर्ने भएकाले आइतबार नै धरना सकाएको नेकपाले जनाएको छ। नेकपाले आगामी रणनीति तय गर्नका लागि आफ्नो समूहको केन्द्रीय कमिटिको बैठक सोमबार बिहानका लागि बोलाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ।